सिसिलीको दक्षिणमा भूमध्य सागरको मुटुमा अवस्थित छ माल्टाको द्वीप समूह। यो टापु राष्ट्र, जुन भूमध्य सागरको एक सानो रतन हो, आफ्नो अद्वितीय सौन्दर्य र समृद्ध इतिहासको लागि प्रसिद्ध छ। माल्टा, गोजो र कमिनो यी तीन मुख्य टापुहरू मिलेर बनेको यो टापु राष्ट्र वर्षभरि घामको किरणमा नुहाउँछ। माल्टाको मौसम सधैँ सुहाउँदो छ, जसले पर्यटकहरूलाई वर्षको कुनै पनि समयमा यहाँको आनन्द लिन आकर्षित गर्दछ र इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यको मनमोहक मिश्रणको गर्व गर्दछ। माल्टामा पाइने ऐतिहासिक स्थलहरू, सांस्कृतिक चाडपर्व र प्राकृतिक दृश्यहरूले यहाँको जीवन्तता र विविधतालाई झल्काउँछ। यसको निलो पानी, सुनौलो समुद्र तट र आकर्षक शहरहरू सहित माल्टा इन्द्रियहरूको लागि एउटा दावत हो। भ्यालेट्टाका आकर्षक गल्लीहरू, तटीय शहरहरू र समुद्रको किनारमा बसेका गाउँहरूले यहाँको सौन्दर्यलाई अझ बढाउँछ। यसको रणनीतिक स्थानले शताब्दीौंदेखि विभिन्न सभ्यताहरूलाई आकर्षित गरेको छ, जसले माल्टालाई एक महत्वपूर्ण ऐतिहासिक केन्द्र बनाएको छ। यहाँका प्राचीन किल्लाहरू र ऐतिहासिक पुनर्निर्माणहरूले यहाँको समृद्ध इतिहासलाई जीवन्त राख्छ, जसले फेनिसीहरू, रोमीहरू, अरबहरू, नर्मनहरू र अङ्ग्रेजहरू लगायत अन्य धेरै आकर्षक र अद्वितीय विरासत छोडेको छ। यी सभ्यताहरूले माल्टामा आफ्नो सांस्कृतिक र वास्तुकलात्मक छाप छोडेका छन्, जसले यहाँको विविधता र समृद्धतालाई झल्काउँछ। माल्टा संस्कृतिहरूको सङ्गम हो, जुन फोनिशियनहरू, रोमीहरू, अरबहरू, नर्मनहरू र अङ्ग्रेजहरू लगायत अन्य धेरैले शासन गरेका थिए। यहाँका बहुसांस्कृतिक चाडपर्वहरू र ऐतिहासिक शासकहरूको प्रभावले माल्टाको जीवन्तता र विविधतालाई झल्काउँछ। प्रत्येक सभ्यताले टापुहरूको वास्तुकला, भाषा र जीवनशैलीमा अमिट छाप छोडेको छ। माल्टाका ऐतिहासिक भवनहरू, माल्टिज भाषा र यहाँको जीवनशैलीमा यी सभ्यताहरूको प्रभाव स्पष्ट देख्न सकिन्छ। आधिकारिक भाषाहरू माल्टिज र अङ्ग्रेजी हुन्, जसले यसको ब्रिटिस उपनिवेशवादी अतीतलाई प्रतिबिम्बित गर्दछ। यहाँका स्थानीयहरू अङ्ग्रेजीमा सजिलै बोल्न सक्छन्, जसले पर्यटकहरूलाई यहाँको अनुभवलाई अझ सहज बनाउँछ। इटालियन पनि व्यापक रूपमा बोलिन्छ, जुन इटालीको निकटता र यसको ऐतिहासिक सम्बन्धको प्रमाण हो। माल्टाको इटालियन प्रभाव यहाँको खानपान, भाषा र जीवनशैलीमा स्पष्ट देख्न सकिन्छ, जसले यहाँको सांस्कृतिक विविधतालाई अझ समृद्ध बनाउँछ। माल्टाको खानपान पनि यहाँको सांस्कृतिक विविधताको एक महत्वपूर्ण हिस्सा हो। यहाँका परम्परागत माल्टिज परिकारहरू, स्थानीय बजारहरू र रेस्टुरेन्टहरूले यहाँको समृद्ध पाककला परम्परालाई झल्काउँछ। पर्यटकहरू यहाँको सुन्दर दृश्य, सांस्कृतिक चाडपर्व र जीवन्त रात्रि जीवनको आनन्द लिन आउँछन्। माल्टाको प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र जीवन्त वातावरणले यहाँको यात्रा अविस्मरणीय बनाउँछ। माल्टाको सूर्यास्त, यहाँका पानीमा तैरिरहेका डुङ्गा र समुद्र तटमा रमाइरहेका मानिसहरूले यहाँको जीवन्तता र सौन्दर्यलाई झल्काउँछ। माल्टा वास्तवमा भूमध्य सागरको एक अनमोल रत्न हो, जसले यहाँ आउने सबैलाई मोहित बनाउँछ। माल्टाको इतिहास हजारौं वर्ष पुरानो छ। यो टापु राष्ट्रले समयको गर्भमा धेरै उतार चढाव देखेको छ। नवपाषाण युगदेखि नै मानव उपस्थितिको प्रमाण फेला परेको छ। यी पुरातात्विक अवशेषहरूले माल्टाको प्राचीन सभ्यताको झलक दिन्छन्। टापुहरू प्रागैतिहासिक मन्दिरहरूले भरिएका छन्, जसले माल्टाको धार्मिक र सांस्कृतिक जीवनको गहिरो इतिहासलाई उजागर गर्छ। संसारका सबैभन्दा पुराना स्वतन्त्र संरचनाहरू इजिप्टको पिरामिडहरू भन्दा पनि पुरानो। यी संरचनाहरूले प्राचीन माल्टालीहरूको अद्वितीय वास्तुकलाको ज्ञानलाई देखाउँछन्। युनेस्को सूचीबद्ध हगर किम र म्नाजदर मन्दिरहरू माल्टाका प्रारम्भिक बासिन्दाहरूको वास्तुकलाको कौशलको प्रमाण हुन्। यी मन्दिरहरूमा प्रयोग भएका डुङ्गाहरूको सटीकता र कलात्मकता अद्वितीय छ। सेन्ट जोनका शूरवीरहरू, एक क्याथोलिक सैन्य आदेश, 2 शताब्दी भन्दा बढी समयदेखि माल्टामा शासन गर्थे, जसले टापुको इतिहासमा गहिरो छाप छोडे। टापुको किल्ला र वास्तुकलामा स्थायी प्रभाव पार्छ। यी किल्लाहरूले माल्टाको सुरक्षाको लागि महत्वपूर्ण भूमिका खेलेका थिए। राजधानी शहर भ्यालेटा युनेस्को विश्व सम्पदा स्थल र बारोक वास्तुकलाको उत्कृष्ट कृति हो, जसले माल्टाको समृद्ध सांस्कृतिक विरासतलाई प्रतिबिम्बित गर्छ, जुन शूरवीरहरूले किल्ला शहरको रूपमा निर्माण गरेका थिए। भ्यालेटाको किल्लाहरूले यसको ऐतिहासिक महत्वलाई अझ प्रष्ट पार्छ। यसको साँघुरो सडकहरू, भव्य दरबारहरू र भव्य गढहरूले आगन्तुकहरूलाई शौर्य र भव्यताको समयमा फिर्ता लैजान्छन्। यी सडकहरूमा हिँड्दा तपाईँले इतिहासको प्रत्येक पाइलामा माल्टाको गौरवशाली अतीतको अनुभव गर्न सक्नुहुन्छ। माल्टाका परम्परागत चाडपर्वहरू र स्थानीय उत्सवहरूले यहाँको सांस्कृतिक विविधतालाई झल्काउँछन्। यी उत्सवहरूले माल्टाको जीवन्त र रङ्गीन परम्पराहरूलाई जीवित राख्छन्। माल्टाको परम्परागत भोजनले पनि यसको सांस्कृतिक धरोहरलाई प्रतिबिम्बित गर्छ। यहाँका परिकारहरूमा भूमध्यसागरीय स्वादको मिश्रण पाइन्छ, जसले माल्टाको पाककला परम्परालाई विशेष बनाउँछ। माल्टाको तटरेखा र सुन्दर समुद्री किनाराहरूले पनि यहाँको प्राकृतिक सौन्दर्यलाई उजागर गर्छन्। यी समुद्री किनाराहरूले पर्यटकहरूलाई आकर्षित गर्छन् र माल्टाको प्राकृतिक सम्पदाको महत्वलाई देखाउँछन्।
माल्टाको सबैभन्दा मायालु पक्षहरू मध्ये एक यसको मानिसहरूको न्यानोपन र आतिथ्य हो। माल्टिजहरू उनीहरूको मैत्रीपूर्ण स्वभाव, द्रुत मुस्कान र आगन्तुकहरूलाई स्वागत महसुस गराउने वास्तविक इच्छाको लागि परिचित छन्। तपाई दिशा सोध्दै हुनुहुन्छ वा स्थानीय क्याफेमा कुराकानी गर्दै हुनुहुन्छ भने तपाईलाई दया र न्यानोपनले स्वागत गरिनेछ। माल्टिजहरू आफ्नो सम्पदामा गर्व गर्छन् र सिक्न इच्छुकहरूसँग आफ्नो रीतिरिवाज र कथाहरू साझा गर्न रमाइलो गर्छन्। यो वास्तविक न्यानोपन र आतिथ्यले माल्टालाई साँच्चै विशेष गन्तव्य बनाउँछ। भूमध्यसागरीय हावापानीले धन्य माल्टाले लामो तातो गर्मी र हल्का आर्द्र जाडोको आनन्द लिन्छ। सूर्य वर्षभरि उदारतापूर्वक चम्कन्छ। यसलाई सूर्य खोज्ने र बाहिरी उत्साहीहरूको लागि आदर्श गन्तव्य बनाउँछ। टापुहरू वरपरको क्रिस्टल स्पष्ट पानी पौडी खेल्न, स्नोर्कलिङ, डाइभिङ र नौकायनको लागि उपयुक्त छ। माल्टामा भूमध्य सागरका केही सुन्दर समुद्र तटहरू छन्। मेलिएहा खाडीको सुनौलो बालुवादेखि कमिनोमा रहेको ब्लू लगुनको आश्रयस्थलसम्म हरेक स्वादको लागि समुद्र तट छ। तपाई पानी खेलकुद र समुद्र तट बारहु भएको जीवन्त समुद्र तट खोज्दै हुनुहुन्छ वा शान्त विश्रामको लागि एकान्त खाडी खोज्दै हुनुहुन्छ भने माल्टासँग प्रस्ताव गर्न केही छ। माल्टिज भोजन भूमध्यसागरीय स्वादहरूको रमाइलो मिश्रण हो, जसले टापुको विविध सांस्कृतिक प्रभावहरू झल्काउँछ। ताजा समुद्री खाना मेनुहरूमा प्रमुख रूपमा देखाएको छ। लम्पुकी पाई, जुन माछाको पाई हो, र अल्जोटा, माछाको सुप, स्थानीय मनपर्ने भाँडा हुन्। राष्ट्रिय परिकार फेनिक खरायो हो, साहसी खानेहरूको लागि प्रयास गर्नै पर्छ। पेस्ट्रीले माल्टिज भोजनमा महत्त्वपूर्ण भूमिका खेल्छ। पास्टिजी, स्वादिष्ट रिकोटा वा मटरले भरिएको पेस्ट्रीहरू लोकप्रिय खाजा हुन्। मिठो उपचारको लागि रिकोटा क्रिमले भरिएको कुरकुरा पेस्ट्री ट्युबहरू कन्नोली प्रयास गर्नुहोस्। यो सबै किन्नीसँग पखाल्नुहोस्। तितो सुन्तला र जडीबुटीबाट बनेको स्थानीय मिठो तितो सफ्ट ड्रिङ्क।
यसको मनमोहक इतिहास र संस्कृति भन्दा बाहिर माल्टाले केही चाखलाग्दो रहस्यहरू राख्छ, जसले सबैभन्दा अनुभवी यात्रीलाई पनि अचम्मित पार्न सक्छ। यो सानो टापु राष्ट्रले आफ्नो सानो आकारको बावजुद अनगिन्ती रहस्यहरू र अन्वेषण गर्न लायक स्थानहरू प्रदान गर्छ। के तपाईलाई थाहा छ कि माल्टामा संसारको अन्य कुनै पनि देशको तुलनामा प्रति वर्ग किलोमिटर बढी ऐतिहासिक स्थलहरू छन्? यो तथ्यले माल्टालाई इतिहास प्रेमीहरूको लागि स्वर्ग बनाउँछ। प्रागैतिहासिक मन्दिरहरू देखि मध्ययुगीन शहरहरूसम्म माल्टाको प्रत्येक कुनामा इतिहासको गहिरो छाप छ। माल्टा इतिहासको खजाना हो, जुन अन्वेषणको लागि पर्खिरहेको छ। यहाँका ऐतिहासिक स्थलहरूमा घुम्दा तपाईले हरेक पाइलामा नयाँ का पत्ता लगाउनुहुनेछ। माल्टा संसारको सबैभन्दा पुरानो स्वतन्त्र संरचनाको घर पनि हो। गोजोमा रहेको गगान्तिजा मन्दिरहरू 3600 ईसा पूर्वको हो। यी मन्दिरहरू माल्टाको प्राचीन सभ्यताको प्रमाण हुन्। यी मेगालिथिक संरचनाहरू माल्टाका प्रागैतिहासिक बासिन्दाहरूको सरलता र वास्तुकलाको कौशलको प्रमाण हुन्। तिनीहरूको निर्माण प्रविधि र वास्तुकलाको ज्ञानले आज पनि हामीलाई चकित पार्छ। र यदि तपाईँ चलचित्र प्रेमी हुनुहुन्छ भने माल्टाले तपाईलाई निराश पार्ने छैन। तपाईले माल्टालाई ग्लेडिएटर, ट्रोय र गेम अफ थ्रोन्स लगायत धेरै हलिउड ब्लकबस्टरहरूको छायाङ्कन स्थानको रूपमा चिन्न सक्नुहुन्छ। माल्टाको सुन्दर दृश्य र ऐतिहासिक पृष्ठभूमिले यसलाई चलचित्र निर्माताहरूको लागि एक आदर्श स्थान बनाएको छ। यहाँका प्रसिद्ध छायाङ्कन स्थानहरूमा घुम्दा तपाईले आफ्नो मनपर्ने चलचित्रका दृश्यहरूलाई प्रत्यक्ष अनुभव गर्न सक्नुहुन्छ। माल्टाको प्रत्येक कुनामा तपाईले इतिहास र आधुनिकताको अनौठो मिश्रण पाउनुहुनेछ। यसले माल्टालाई केवल एक पर्यटक गन्तव्य मात्र होइन, तर एक अद्वितीय अनुभवको केन्द्र बनाउँछ। माल्टाको सुन्दरता, इतिहास र संस्कृतिले तपाईलाई सधैँभरि मोहित पारिरहनेछ।